यहाँहरूको चिन्ता छ, त्यो कुरोमा हामी सतर्क भएर नै बजेट विनियोजन गरेका छौँ। त्यसो देख्नुहुने छैन, तपाईँ सबै अङ्क हेर्नुभयो भने त्यसो देखिँदैन। खास गरी यो विभिन्न नेताहरूको नाममा या चाहिँ त्यो ढङ्गले चाहिँ विभिन्न संरचना या कार्यक्रमहरू अगाडि बढाउने कुरा छ। त्यसमा यो वर्ष हामी धेरै नै सतर्क, राष्ट्रपति, प्रधानमन्त्री, नेताहरूको नाममा कार्यक्रम बनाउने अनि अलि बढी चाहिँ त्यसमा फेरि राजनीतिक रूपले दबाब पनि बनाउने बजेटको लागि त्यो कार्यक्रम र त्यसको कन्टेन्ट भन्दा पनि नाममा चाहिँ बढी चाहिँ बजेट प्रवाह गर्न खोज्ने विगतको अलिअलि जोड हुन्थ्यो। त्यसमा यसपल्ट हामी त्यो दबाबमा हामी रहेनौँ र त्यो तपाईँहरूले देख्नुभएको पनि छ। त्यो अनुसार नै हामी अगाडि बढाएका छौँ। यसमा एकाध केही आएको छ, सायद तपाईँहरूले एउटा हस्पिटल कुरा गर्नु होला। काठमाडौँ विश्वविद्यालयले आफैले हामी स्रोतसहित चाहिँ हामी कार्यक्रम गर्छौँ, सामान्य टोकन मनी राख्दैनौँ, हामी स्रोत आफै जुटाउँछौँ र सबै तयारी पनि गरिसकेका छौँ भनेर उहाँहरूले हामीले प्रस्तावसहित दिनुभएको थियो। त्यसैले हामी बजेटमा बोलेका छौँ र सानो चाहिँ हामी बजेट पनि राखेका छौँ, तर मूल रूपमा चाहिँ काठमाडौँ विश्वविद्यालयले आफै स्रोत जुटाएर आफ्नै जनशक्तिमा आफ्नो पहलमा त्यो बनाउन लागेको छ, त्यसलाई हामीले समर्थन गरेका छौँ। र अरू कुरोमा पनि हामी विगतमा भइरहेका नेताहरू, मैले आफ्नो बजेट बनाइराख्दा मसँग सम्बन्धित नेताहरू या अर्कोले बनाउन अर्कोलाई हाइलाइट गर्ने यसपटक गरिएन। हामी सबै समान ढङ्गले नेपालको लोकतान्त्रिक आन्दोलनमा कुनै न कुनै चरणमा योगदान गरेका सबै नेताहरूलाई, घटनाहरूलाई सम्मान गर्ने ढङ्गले नै हामी प्रस्तुत गरेका छौँ। कि सुरुमा जानुभयो भने पनि हामी 7 साल वरिपरिका घटनादेखि सबै लोकतान्त्रिक आन्दोलनका सबै घटनाहरू, शहीदहरूलाई स्मरण गर्दै हामीले सुरु गरेका छौँ। किन मैले बजेट प्रस्तुत गर्दा मेरो आइडियोलोजी छ, मेरो पृष्ठभूमि छ, मेरो पार्टी छ, मेरो मतदाताहरू छन्, त्यसका अतिरिक्त चाहिँ म देशको अर्थमन्त्री हो भन्ने रूपले नै म त्यहाँ प्रस्तुत विषय सुरुदेखि नै प्रस्तुत गरेको छु। कैयौँ कार्यक्रमहरू बनाउँदा पनि त्यो रूपले नै अगाडि बढाएको अवस्था छ। जहाँसम्म हामी यो IT या आइसिटी सेक्टर कसले हेर्छ भन्यो भने, कसले हेर्छ भन्ने भन्दा पनि यो क्षेत्र प्राथमिकता अगाडि बढाउनुपर्छ भनेर हामीले केही सञ्चार मन्त्रालयबाट, केही विज्ञान प्रविधि मन्त्रालयसँग सम्बन्धित बनाएर कार्यक्रमहरू अगाडि बढाएका छौँ। कैयौँ यो त योजना आयोगसँग सम्बन्धित कुरा अध्ययन गर्ने, नयाँ नयाँ कार्यदल बनाउने कुरा छन्। यसमा विशेष महत्त्व भएर नै गरेका हौँ। यद्यपि सरकारको मुख्य थिङ्क ट्याङ्क भनेको योजना आयोग नै हो, यसमा कुनै भ्रम छैन। अरू चाहिँ हामी कृषिको बजेट कम भयो कि कम गरेर दशक भन्ने छ। यसमा हामी कृषिमा हाम्रो आफ्नो चाहिँ लगानी छ। यसमा यसैसँग रिलेटेड के हो भने कृषिको बजेट अलिकति थोरै घट्न खोजे जस्तो कहाँ देख्यो भने मलको अनुदान कुरा पनि उठ्यो। गत वर्षको भन्दा मूल्य अहिले घटेर सम्बन्धित मन्त्रालयसँगै कुरा गरेर गत वर्षलाई चाहे जति थियो त्योभन्दा बढी आयात हुन्छ खास मल र चाहिँ सप्लाई हुन्छ, त्यसमा केही समस्या हुँदैन, त्यसले पनि अलिकति कम जस्तो देखाएको छ। नत्र चाहिँ हामी कृषि क्षेत्रमा सरकारको पर्याप्त जोड छ, प्लस चाहिँ लगानी छ र साथै हामी यो कृषिमा लगानी दशक भनेको सरकार एक्लैको कुरा होइन, सरकारले नीति प्राथमिकताहरूमा जोड गर्ने र अरू इन्सेन्टिभहरूमा जोड गर्ने, बढी चाहिँ प्राइभेट सेक्टरलाई यसमा लिएर आउने कि हामी किसानहरू या उत्पादकहरू र चाहिँ त्यसलाई चाहिँ प्रोसेसिङ गर्ने र बजार, यो कुरालाई हामी जोडेका छौँ, त्यसलाई हामी प्रोत्साहन गर्न खोजेका छौँ। यसमा धेरैभन्दा धेरै प्राइभेट सेक्टर आओस्, त्यसै गरी चाहिँ त्यसमा चाहिँ किसानहरू आउन् र यो जोडेर चाहिँ हामी त्रिपक्षीय सरकार, निजी क्षेत्र र किसानहरू मिलाएर त्रिपक्षीय साझेदारीबाटै नै करार खेती लगायतका अरू नयाँ नयाँ के हुन सक्छन् त्यसमार्फत कृषिको हामी व्यवसायीकरण गर्न खोजेको हो, यो क्षेत्रको उत्पादन वृद्धि गर्न खोजेका हौँ। मैले अरू कुराहरू घटनाक्रम भन्दा पनि म अन्तिममा यहाँहरूसँग के भन्छु भने एउटा कुरा चाहिँ यसपटक चाहिँ राम्रो के भने हामी एकदम आकार यहाँहरूको अनुमानभन्दा यहाँहरूलाई पनि सरप्राइज दियौँ। धेरै साथीहरूले 20 खर्बमाथि लोकप्रिय के के कहाँ किन के मिनाहा गर्न लाए, लडाकुहरूलाई पैसा दिन लाए, कसलाई के बाँड्न खोजे, वितरणमुखी भन्दा बरु आलोचना के वितरणमुखी भएन, अलिक गर्नु पर्थ्यो वितरण भन्नुपर्ने हो, तपाईँहरूले त्यसो जस्तो बनायौँ, त्यसमा हामी खुसी छौँ कि वितरणै गरेन, कति कन्जुस हो अर्थमन्त्री भन्नुहोस् बरु यसपटकलाई त्यो आयो। त्यस तपाईँहरूको अनुमान पनि अलिकति फेल भयो, किनभने हाम्रो यथार्थ अर्थतन्त्रले त्यो बताएको छ कि अहिले हामी अलिकति चाहिँ हामी प्राइभेट सेक्टरको आम जनताको विश्वास र मनोबल उठाउनु पर्नेछ, त्यो वितरणतिर होइन, नीतिगत सुधारतिर हाम्रो जोड छ।
हामीले र आर्थिक अनुशासनतिर कि हामी नै अनुशासित भएन भने को अनुशासित हुन्छ त? सरकार नै अनुशासित हुनुपर्छ पहिलो भन्ने कुरामा, र हामी रियलिस्टिक हुनुपर्छ भन्नेमै केन्द्रित भएर हामी गरेका छौँ। र अब एकदम अन्तिममा अलिअलि चाहिँ आएको स्पन्जवाला चाहिँ पक्का पनि आउँछ भने हामी धेरै धेरै सबभन्दा धेरै यसबाट छलफल गरी के गर्ने कसो गर्ने सबैतिर तपाईँहरूको सबै एक थरी साथी ल है तपाईँ यसो गर्न लाग्नु भएको छ अरे, त्यसमा विवादमा पर्नुहुन्छ भनेर चाहिँ धेरै आर्थिक पत्रकार साथीहरूले चाहिँ सुझावै दिनुभएको थियो। मैले सचिवज्यूहरूलाई सेयर गरेको छु। मैले किन अवलोक केही गर्नु छैन, सचिवज्यूहरूलाई राजस्व हेर्ने साथीले यस्तोसम्म आएछ, यस्तो रिपोर्टिङ आएको छ, त्यो विभिन्न खालका माध्यमहरूमा चाहिँ वाट्सएपमा होला अर्कोमा होला मलाई चाहिँ आएको आएछ। त्यो जब रात पर्दै जान्छ यस्ता कुरा आउँदै गयो, जब रात छिप्पिँदै जान्छ 12 बज्दै गएपछि यति धेरै आए, त्यो हामी सबै सेयर गऱ्यौँ। को साथीले के पठाउनु भने पनि सेयर गरेको छ, हामी केही लुकाउनै छैन कि हामी चाहिँ बाहिर फेरि बहस गर्नुपर्छ र हामी आफ्नो तर्क आफ्नो तथ्य प्रस्तुत गर्छौँ भनेर तयार भएर हामी गरेका हौँ। त्यसो गर्दा चाहिँ हामी चाहिँ यति धेरै सचिवज्यूहरूलाई पनि उस्तै आउँदो रहेछ, मलाई जे आउँछ सचिवज्यूहरूलाई पनि त्यस्तै आउँछ, ल यसमा बच्नु, यसमा करियर छ, यसमा विवाद नपर्नुहोस् भन्ने खालका पनि आए। त्यसमध्ये सबभन्दा आएको यही थियो। तब पनि फेरि हामीले कमसेकम चाहिँ यो र मेटेरियल हुन्, यिनलाई के गरेर गर्ने, हामी कोही उद्योगको पक्ष र विपक्ष पनि होइनौँ। हामीले अध्ययन गऱ्यौँ 17-18वटा चाहिँ यो चाहिँ स्पन्ज आइरन प्रयोग गर्ने उद्योगहरू, इन्डक्सनहरू, त्यसले फेरि ब्लेड प्रयोग गर्ने पनि राखेको छ। किन भनेर फेरि उहाँसँग पनि अन्तर्क्रियाहरू, किन त यो सबै हटाउन सक्नुहुन्छ भन्नु पर्दैन, किन यसको आफ्नो खालको छ, यसको आफ्नो खालको छ, दुइटै खालको चाहिन्छ हामीलाई भनेर दुइटै खालको मार्केट छ, सप्लाई गरिराख्नु भएको छ। कैयौँ ठुला पूर्वाधार निर्माण गर्नलाई ब्लेडबाट बनेकै चाहिने रहेछ डन्डी, उहाँहरूले आफैले भन्नुभयो, हामीले अध्ययनले पनि त्यो देखायो। भन्दा यसमा चाहिँ एउटा चाहिँ लेभल प्लेइङ फिल्ड उ गर्नुपर्छ, दिनुपर्छ भन्ने हिसाबमा गएर केही न केही आलोचना आउँछ, यसलाई चाहिँ हामी जस्टिफाई गर्न सक्छौँ र यसले हाम्रा सबै प्रकारका उद्योगहरूले प्रतिस्पर्धी र टिकाउ हुन्छन् भनेर हामी यो निष्कर्षमा पुगेर हो। जहाँसम्म केही साथीभाइहरूसँग कुरा हो, जुवाको लडाइँ मेरो जुवै छैन, त्यसैले कुनै लडाइँ नै छैन। त्यसो भए भने जुवाको लडाइँ नै होइन, यो चाहिँ हामीले हाम्रो राष्ट्रिय आवश्यकताले यो गरेका हौँ। यो कुरै तपाईँहरूले चाहिँ यो कुनै विवादको विषय नै नबनाउनुहोस्। धन्यवाद छ। यो कार्यक्रम पनि यतिमै सकाउँ जस्तो लाग्यो। धन्यवाद। हजुर।
Prime Live,